नेपाल प्रिमियर लिग एनपीएलमा जनकपुर बोल्ट्सले पहिलो हार बेहोरेको छ। लगातार 4 खेलमा जित निकालेको जनकपुर पाँचौं खेलमा सुदूरपश्चिम रोयलसँग 72 रनले पराजित हुन पुग्यो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
सुदूरपश्चिमले दिएको 124 रनको लक्ष्य पछ्याएको जनकपुर 12 ओभर 1 बलमा 51 रनमा समेटिएको हो। सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह एरी, हरमित सिंह र ईशान पाण्डेले 2-2, सेफ अली जैब, स्कट कुगेलेइन र नयन साउदले 1-1 विकेट लिए। सुदूरपश्चिमका कुनै पनि बलर विकेटविहीन भएनन्।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
जनकपुरका जोसुवा ट्रोम्पले सर्वाधिक 13 रन जोडे। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। जनकपुरका ओपनर अनिल कुमार शाह 0, आसिफ शेख 4, लाहिरु मिलन्था 7, हर्ष थाकर 5, जिमी निसम 4, अरनिको यादव 1, शेर मल्ल 0, ललित राजवंशी 4 र शुभ कंसाकर 0 रनमा आउट भए। किशोर महतो 0 रनमा अभिजित रहे। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 123 रनमा रोकिएको थियो। सुदूरपश्चिमका ओपनर विनोद भण्डारीले 33 रनको योगदान दिएका थिए। उनले सैफ अली जैबसँग पहिलो विकेटका लागि 55 रनको साझेदारी गरेका थिए। सैफ 21 बलमा 21 रनमा आउट भएका थिए। त्यसपछि ठूलो साझेदारी हुन नसक्दा सुदूरपश्चिम सस्तोमै रोकिएको हो। सुदूरपश्चिमका हरमित सिंह 1, ब्रान्डन म्याकमुलेन 11, स्कट कुगेलेइन, आरिफ शेख 6, नरेन साउद 3, कप्तान दिपेन्द्र सिंह एरी 0, ईशान पाण्डे 17 रनमा आउट भए। अविनाश बोहरा 2 र नरेश बुढाएर 9 रनमा अभिजित रहे। बलिङमा नेपाली बलर हाबी भए। नेपालका किशोर महतोले 4, अरनिको यादव र शेर मल्लले 2-2 विकेट लिए। क्यानाडाका हर्ष थाकरले 1 विकेट लिए। 4 ओभर बलिङ गरेका किशोरले रन खर्चेर विकेट लिए।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।